विशेष हजुरहरू समक्ष आज ख्रीष्ट राजाको पर्व जुन हामीले मनायौँ त्यसको औचित्यबारे एक दुई शब्द राख्न यहाँ गइरहेको छु। विशेष यो हाम्रो क्याथोलिक धर्ममण्डलीको जुन पूजन चक्र छ त्यसको अन्तिम आइतबार हामी यसरी ख्रीष्ट राजाको पर्व मनाउँदछौँ। अनि यो ख्रीष्ट राजाको पर्व चाहिँ मनाउनुको पछि के मुख्य उद्देश्य छ भन्दा चाहिँ ख्रीष्ट यस संसारको राजा मात्र होइन, भौतिक राजा मात्र नभएर पुरै विश्वको नवमण्डल, सौरमण्डल अनि विशेष गरी हाम्रो आध्यात्मिक जीवनको पनि राजा हुनुहुन्छ भनेर घोषणा गर्नका निम्ति हामीले यो एउटा प्रोसेसन निकालेका हौँ। र यसको पृष्ठभूमि केलाउँदा बाइबलमा हामी थुप्रै जग्गाहरू पाउँछौँ जहाँ येशू ख्रीष्टलाई राजा भनी सम्बोधन गरिएको छ। र पहिलो विश्वयुद्धपछि देशमा, संसारमा धेरै उथलपुथलहरू आए अनि औद्योगिकरणको कारणले गर्दा मानिसहरूमा ईश्वर छैन, ईश्वर भन्दा म ठुलो हुँ र भौतिकतावाद नै सबैभन्दा ठुलो कुरो हो भन्ने एउटा मानिसमा एउटा भ्रम रहेको थियो। अनि पोप पियुस 11औंले 1925मा यो एउटा नास्तिकतावादलाई अन्त गर्नको निम्ति, भौतिकतावादलाई अन्त गर्नको निम्ति 1925मा ख्रीष्ट नै सारा सौरमण्डल अनि आध्यात्मिक जीवनको राजा हो भन्ने हेतुले एउटा ख्रीष्ट राजा पर्वको सुरुवात गरे 1925मा। अनि सुरुमा यो पर्व अक्टोबरको लास्टमा मनाइन्थ्यो, तर 1969देखि यो पर्व नोभेम्बरको अन्तिम पूजन चक्रको अन्तिम आइतबारमा सारियो। अनि आज विशेष रूपले यसरी ख्रीष्ट राजाको पर्व मनाइएको पनि दुई शताब्दी भएछ। 1925देखि 2025सम्म दुई शताब्दी भएको छ। अनि यसमा हामी समस्त क्याथोलिक धर्म विश्वासीहरूले विश्वास गर्छौँ कि ख्रीष्ट चाहिँ मेरो जीवनको राजा हो, मेरो आध्यात्मिक जीवनको राजा हो, मेरो पारिवारिक जीवनको राजा हो भनी हामी घोषणा गर्छौँ। अनि यस ख्रीष्ट राजाको र्याली निकाल्नुको औचित्य के हो भने सबैमा एउटा शान्तिको सन्देश, जसरी एउटा कुशल राजाले आफ्नो राज्यमा शान्ति ल्याउँछ, एउटा राज्यलाई सकुशलसँग अगाडि बढाउँछ, त्यसरी नै यदि हामीले पनि ख्रीष्ट राजालाई आफ्नो जीवनको राजा भनेर स्वीकार्यौँ भने हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो गाउँघर समाजमा अनि सारा विश्वमा नै शान्तिले छाउँछ भन्ने एउटा सन्देश दिनु हो। अनि आज यसरी हाम्रो ख्रीष्ट राजाको पर्वलाई हामीले कुशलता साथ एकदमै राम्रो ढङ्गमा समापन गर्न सक्यौँ। अनि
आजको यो जुन चाहिँ ख्रीष्ट राजाको र्याली है, कहाँदेखि कहाँसम्म गएको?
आजको ख्रीष्ट राजाको र्याली चाहिँ पहिला हाम्रो मिसा बलिदान भयो। मिसा बलिदान भए पश्चात हामीले होली क्रस चर्चदेखि निकालेर सरस्वती डाँडासम्म लग्यौँ। अनि त्यस पश्चात फेरि भ्रमण गर्दै हामी पेट्रोल पम्पसम्म गयौँ। पेट्रोल पम्पदेखि फेरि पछि फर्केर आएर हामी होली क्रस चर्चको प्राङ्गणमा अन्त गऱ्यौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु।
हे येशू ख्रीष्ट, तपाईले यो आश्चर्य संस्कारमा आफ्नो दुःखभोगको सम्झना हामीलाई छोडिराख्नुभयो। हामीले तपाईको पवित्र शरीर र रगतको रहस्य यसरी मान्न पाऊँ कि तपाईको मुक्ति कार्यको फल नित्य प्राप्त गर्न सकौँ, जो जीवन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
त्यो चाहिँ के हो? परिवर्तन। परिवर्तन। आज म तपाईँ र मैले।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।